हामी नागढुंगा सिस्ने खोला सुरुङ मार्ग अन्तर्गत धादिङतर्फ छौँ, जहाँ चाहिँ विभिन्न जिल्लाबाट आउने सवारी साधन यो मार्ग भएर काठमाडौँ प्रवेश गर्नेछन्। आज यो सुरुङभित्र चाहिँ के के काम भइराखेको छ, यो सुरुङ कहिलेबाट सञ्चालनमा आउँछ, के के भइराखेको छ सुरुङभित्र, सबै कुरा देखाउनेछौँ। अहिले हामी नागढुंगा सुरुङ मार्गभित्र छौँ। यहाँ चाहिँ रङरोगनको अन्तिम काम भइराखेको छ। समग्रमा नागढुंगा सुरुङ मार्ग निर्माणको 90% काम सकिसकेको छ। त्यसै गरी बलम्बु स्थित किसिपिडियामा निर्माणाधीन फ्लाइओभर पनि अन्तिम चरणमा छ। यहाँ सुरुङ निर्माणमा चाहिँ 15वटा जेड फ्यान, त्यो अक्सिजन पास गर्ने फ्यान पनि राखिसकिएको छ। त्यस्तै लाइटिङको काम पनि सकिसकेको छ। त्यसै गरी आपतकालीन सुरुङको काम पनि अन्तिम चरणमा पुगेको छ। कुनै समस्या नआए र केही नभएको खण्डमा चाहिँ आगामी पुसबाट चाहिँ यहाँबाट सवारी साधन सञ्चालन गर्ने तयारी आयोजनाको छ। र यसको निर्माण अवधि भनेको यही कार्तिकसम्म छ। त्यो अवधिसम्म काम सकिने चाहिँ आयोजनाले जनाएको छ। हामी 2.688 किलोमिटरको नागढुंगा सिस्ने खोला सुरुङ मार्ग धादिङबाट प्रवेश गरेर काठमाडौँ आइपुगेका छौँ। यो सुरुङ मार्ग चाहिँ आगामी पुसबाट सञ्चालन गर्ने सरकारको तयारी छ। यसमा कस्ता कस्ता सवारी साधन गुड्न पाउँदैनन् भने पेट्रोलियम पदार्थ बोकेका, ग्यास बुलेट बोकेका र भारवाहन क्षमता बढी भएका सवारी साधन, त्यस्तै दुई पाङ्ग्रे सवारी साधनले पनि यो सुरुङ मार्गमा प्रवेश पाउने छैनन्। नागढुंगा सिस्ने खोला सुरुङ मार्ग हुँदै हामी यो बलम्बुको किसिपिडी स्थित फ्लाइओभर माथि छौँ। यहाँबाट काठमाडौँबाट सुरुङ मार्ग हुँदै बाहिरिने सवारी साधनले मात्र यो फ्लाइओभर प्रयोग गर्न पाउनेछन्। अन्य सवारी साधनले सुरुङबाट काठमाडौँ आउने सवारी साधनका लागि भने तलबाट जाने सडक निर्माण गरिएको छ। यहाँबाट सुरुङ मार्गसम्म पुग्ने 2.6 किलोमिटरको पहुँच सडक पनि निर्माण गरिसकिएको छ र यो फ्लाइओभर चाहिँ नेपालकै पहिलो फ्लाइओभर हो, जहाँबाट सुरुङ मार्गसम्म सवारी साधन जान सक्नेछन्।